नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी शिक्षा क्षेत्रमा पञ्चम स्थानको अधिपति, पञ्चम स्थानमा रहेको ग्रह सकारात्मक छ भने शिक्षामा पढाइमा राम्रो गर्छ, यो कुरा हामीले भाग 1 मा भनिसक्यौँ। यो भाग 2 मा आज हामी के कुरा गर्दैछौँ भने चिकित्सा क्षेत्रमा प्रगति गर्न, उन्नति गर्न, कमाउन, भाग्य चम्किन, काम बनाउन, आत्मसन्तुष्टि हुनका लागि के कस्तो अवस्था रहन्छ ग्रहको र त्यसमा हामीले उपचार पद्धति गर्न सक्ने स्थिति के रहन्छ, अथवा चिकित्सा क्षेत्र पढ्न मन लागेको छ, त्यो ग्रह राम्रो छ कि छैन त्यो हेर्ने अवस्था र हेरेर उपचार गर्ने अवस्थाका बारेमा कुराकानीमा जोडिन्छौँ र कुन ग्रहले कुन चिकित्सा क्षेत्रमा कुन चाहिँ मेडिकल टर्मोलोजीमा राम्रो अवस्था बनाउँछ यसका बारेमा यो खण्डमा भाग 2 मा कुराकानीमा जोडिन्छौँ र 3-4 मा भोलि पर्सि हामी जस्तो इन्जिनियरिङ सेक्टरमा कस्तो रहन्छ, समाजशास्त्रमा कस्तो रहन्छ, राजनीतिमा कस्तो रहन्छ, अनि निजामती कर्मचारी बनाउनको लागि कस्तो अवस्था रहन्छ, कुन ग्रहले साथ दिनुपर्छ, यतापट्टि सेयर बजारमा अथवा यतापट्टि ब्याङ्क वित्तीय संस्थामा प्रगति उन्नति गर्नका लागि कस्तो ग्रहको अवस्था हुनुपर्छ, अनि सँगसँगै सञ्चार क्षेत्रमा प्रगति उन्नति गर्नका लागि, साहित्यमा प्रगति उन्नति गर्नका लागि कस्तो हुनुपर्छ, अनि खेलकुदमा प्रगति उन्नति गर्नका लागि कस्तो कस्तो ग्रहको अवस्था हुनुपर्छ, अथवा कस्तो प्रकृतिको खेलकुद खेल्दा कसैले स्विमिङ राम्रो हो कि अथवा फुटबल राम्रो हो कि क्रिकेट राम्रो हो कि, त्यसभित्रको शिक्षाको कुराकानीमा जोडिने प्रयास गर्छौँ। आज हामी चिकित्सा क्षेत्रको शिक्षाको लागि ग्रहको अवस्थालाई विचार गरेर कुरा गर्दैछौँ। पञ्चम स्थान राम्रो हुनु पर्यो, शिक्षा राम्रो हुनका लागि, पढाइ राम्रो हुनका लागि राम्रो छ भने त्यसमा पनि मङ्गल ग्रह राम्रो छ, मङ्गल ग्रहले राम्रो ग्रहसँग सम्बन्ध बनाएको छ, भाग्यसँग सम्बन्ध बनाएको छ, कर्मसँग सम्बन्ध बनाएको छ अथवा आय भन्ने कोठासँग सम्बन्ध बनाएको छ भने त्यो व्यक्तिले चिकित्सा क्षेत्र पढ्नु बढी मात्रामा राम्रो रहन्छ। मूलतः पञ्चम स्थान, पञ्चमेश, मङ्गल ग्रह राम्रो भयो भने चिकित्सा क्षेत्र। अब फेरि त्यसभित्रमा पनि यदि कुण्डलीमा मङ्गल ग्रह सकारात्मक छ र शुक्र ग्रह सकारात्मक छ भने शुक्र ग्रहलाई सेतो ग्रह भनेर बताइन्छ, क्याल्सियम बेस अन्तर्गतको कुराकानी गरिन्छ। यो यस्तो अनौठो किसिमको कुराकानी रहेको छ कि शुक्र ग्रह सकारात्मक भयो भने मात्रै तपाईँले चिकित्सा क्षेत्रको पनि अर्थोपेडिक अथवा अस्थिपञ्जर हड्डीसँग जोडिएर अध्ययन अनुसन्धान गर्न सक्नुहुन्छ। सेतो चिज, दुध, दुग्ध पदार्थ, क्याल्सियम, हड्डी, यो के के सम्बन्ध बनाएको छ यो भगवानले, ग्रहले, ज्योतिषशास्त्रले पत्ता लगाएको कुराकानी हो। त्यतापट्टि गएर अनुसन्धान गरेर, प्रगति गरेर, उन्नति गरेर, कमाइ धमाइ गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो पहिलो कुराकानी हो। शुक्र ग्रहले सकारात्मक अवस्था बनाएको अवस्थामा अघिदेखि हामीले जोडिरहेका छौँ। पञ्चम स्थान राम्रो छ भने मात्रै शिक्षा राम्रो हुन्छ, मङ्गल ग्रह राम्रो छ भने मात्रै चिकित्सा क्षेत्र राम्रो हुन्छ। त्यसमध्येमा पनि शनि ग्रहले आयमा, कर्ममा, भाग्यमा साथ दिएको सकारात्मक छ भने चाहिँ शरीरभित्र स्टिल लगाउने, रबर लगाउने, पाइपहरू लगाउने, जस्तो मुटुको भल्भ जोड्ने हुन्छ नि, शरीरभित्र ब्याट्रीहरू लगाउने भनेको एक्स्ट्रा चिज राख्ने, हात खुट्टा भाँच्यो त्यो त्यसभित्र स्टिल लगाउने, यस किसिमको एक्स्ट्रा मेसिनहरूको बारेमा शरीरभित्र राख्ने, उत्पादन गर्ने, बिक्री वितरण गर्ने, यस टाइपको कुराकानीहरू गर्न सक्नुहुन्छ शनि ग्रह सकारात्मक रह्यो भने। फेरि सूर्य ग्रह सकारात्मक रहेको छ कुण्डलीमा, त्यसले चाहिँ भाग्यमा, कर्ममा, आयमा सकारात्मक बनाएको छ भने मुटु रोग, हृदय रोग, कार्डियोलोजिस्ट बन्न सक्नुहुन्छ। सूर्य ग्रहले सकारात्मक बनाएको हुनु पर्यो, सूर्य ग्रह बलवान भएको हुनु पर्यो, आफ्नै मुटु पनि दह्रो हुनु पर्यो। अब अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भने कुनै पनि विषयको अध्ययन गर्नका लागि त्यो विषय अन्तर्गतको आफ्नो शरीर, शारीरिक स्वास्थ्य राम्रो हुनुपर्छ, आफ्नो मानसिक चेतना, त्यसभित्रको दृष्टिकोण राम्रो हुनुपर्छ भनेर पनि त्यो ग्रह सकारात्मक भएको, बलवान भएको अवस्थालाई माग्दछ ज्योतिषशास्त्रले। भित्र गएर, भित्र घुसेर हेरेर अनि अध्ययन गर्नुभयो भने त्यसले जीवनमा साथ पनि दिन्छ, भरोसा पनि दिन्छ, बिचमा छोड्नुपर्ने अवस्था पनि रहँदैन। यो कुराकानी रहेको छ। र यदि चन्द्रमा ग्रह सकारात्मक रहेको छ भने मनोचिकित्सासँग जोडिएर, रोग प्रतिरोधात्मक शक्तिसँग जोडिएर, विरोधी खानाका बारेमा अध्ययन अनुसन्धान गर्न, वैरुध्य आहार भन्छ यतापट्टि आयुर्वेदमा, यस टाइपको अध्ययन गर्न सक्नुहुन्छ। अथवा मानसिक साइकाट्रिक्स अथवा साइकोलोजी पढ्ने, परामर्श दिने किसिमको विद्या अध्ययन गर्दा चन्द्रमा सकारात्मक हुनुपर्ने हुन्छ। अथवा पूर्णिमामा जन्मिएको व्यक्ति, वृष राशिको व्यक्तिका लागि विशेष राम्रो हुन्छ, किनभने चन्द्रमा बलवान भएका दिनहरू हुन्। अन्यमा पनि हुन्छ हुनका लागि, तर हामीले ट्याक्क उदाहरणको रूपमा यो दुईवटा कुराकानी जोड्यौँ। विषय छान्दाखेरि मजाले विचार गरेर अनि विषय छान्नुभयो भने राम्रो हुन्छ, यो कुराकानी रहेको छ। र यदि मङ्गल ग्रहले चाहिँ सबतिर राम्रो सम्बन्ध बनाएको छ भने विद्यामा पनि, कर्ममा पनि, आयमा पनि, भाग्यमा पनि, सबैतिर कसो न कसो सम्बन्ध दुई तिनवटा किसिमका हुन्छन्। सामान्यतया 6 किसिमका सम्बन्ध हुन्छन्: दृष्टि सम्बन्ध, युति सम्बन्ध, व्यत्ययन सम्बन्ध, उच्च सम्बन्ध। यसरी राम्रो राम्रो सम्बन्ध बनाएको छ भने चाहिँ जस्तो ट्रमा सेन्टरहरू, तत्काल इन्जुरी भएको, आगोले डढेको, दुर्घटनामा परेको व्यक्तिहरूलाई ट्रमा सेन्टरबाट तत्काल उपचार गर्ने किसिमको, फटाफट उपचार गर्ने किसिमको, यस किसिमको अध्ययन अनुसन्धानमा लाग्नुभयो भने राम्रो हुन्छ भने मङ्गल ग्रहले नै मासिक धर्मसँग जोडेर महिलाको अथवा गाइनोकोलोजिस्ट शुक्र ग्रह पनि केही केही सकारात्मक रहनुपर्छ, रिप्रोडक्सन सिस्टमसँग जोडिएर हैन, नेक्स्ट जेनेरेसन थर्ड जेनेरेसनको बलवत्तासँग जोडिएर अथवा यतापट्टि टेस्ट ट्युब बेबीसँग जोडिएर शुक्र ग्रह पनि मङ्गल ग्रह पनि सकारात्मक अवस्था रहनुपर्छ चिकित्सा क्षेत्रमा अध्ययन गरेर सफलता हासिल गर्नका लागि। यो कुरा विचार गरेर पढ्न सक्नुहुन्छ। अनि बुध ग्रहले यदि साथ दिएको छ भने नाक कान घाँटी ENT भनिन्छ नि, बुध ग्रह भयो भने चर्मरोग विशेषज्ञता हासिल गर्न सक्नुहुन्छ बुध ग्रहले। र विशेष गरेर घाँटीको यो स्वर यन्त्रको बारेमा स्पेसिफिक अध्ययन गर्न सक्नुहुन्छ बुध ग्रह सकारात्मक रहेको अवस्थामा। त्यो व्यक्तिको बोलीसँग, आफैमा बोलीसँग सकारात्मक अवस्था रहनुपर्छ। लागेको कुरा प्याट्ट प्याट्ट भन्न सक्ने, ठ्याक्क ठ्याक्क कुरा राख्न सक्ने व्यक्तित्व हुनुपर्दछ बुध ग्रह सकारात्मक भएर। यस विषयमा अध्ययन अनुसन्धान गर्नका लागि चिकित्सा क्षेत्रीय विषय अन्तर्गतको हामी कुराकानी जोडिरहेका छौँ। र सँगसँगै बृहस्पति ग्रह सकारात्मक रहेको छ, भाग्यमा, कर्ममा, आयमा यो कोठाहरूमा छ भने जस्तो दिमागसँग न्युरोलोजिस्ट अथवा अल्जाइमर, बिर्सिने रोग, यतापट्टिको अथवा दिमागसँग जोडिएको सबै नसासँग जोडिएकोमा केही केही शनि ग्रहको पनि योगदान हुन्छ र केही केही बृहस्पति ग्रहको पनि योगदान हुन्छ। यो दुईवटा ग्रह चाहिँ सकारात्मक भएको अवस्थामा चाहिँ त्यो व्यक्तिले यस किसिमको दिमागको न्युरो चिकित्सासँग जोडिएर अध्ययन गर्न सक्नुहुन्छ। यसरी ग्रहहरूको अवस्थाले विभिन्न ग्रहहरू हुन्छन्। राहुले केतुले अवस्था बनाएको छ भने तपाईका लागि विशेष गरेर यो एनेस्थेसियासँग जोडिएर, बेहोस पार्ने कुरासँग जोडिएर होइन, बेहोस भएका मान्छेलाई जगाउने कुरासँग जोडिएर चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। त्यो चाहिँ सकारात्मक अवस्था छ भने मात्रै, नकारात्मक अवस्था छ, कमजोर छ भने पढ्न चाहिँ पढिन्छ तर फेरि काम गर्न सकिँदैन, मन लाग्दैन, अल्छी लाग्छ, अर्कैतिर जान मन लाग्छ। यस अर्थमा विषय छान्दाखेरि खुब धेरै विचार गर्नुपर्छ। कुनै पनि विषय छान्न खोज्दै हुनुहुन्छ, अध्ययन अनुसन्धानमा लगाउन खोज्दै हुनुहुन्छ आफ्ना सन्तान सन्ततिलाई, अथवा स्वयं तपाईँ आफै अध्ययन अनुसन्धान गर्न खोज्दै हुनुहुन्छ भने ज्योतिष शास्त्रको यो मूल सिद्धान्तलाई विचार गरेर अनुसन्धान गरेर आफू अगाडि बढ्न सक्नुभयो भने जीवनमा पछाडि फर्केर हेर्नु पर्दैन। नाम, दाम, इनाम, कमाई, आत्मसन्तुष्टि सबै कुरा प्राप्त हुन्छ। अन्यथा बीचमा पढाइ रोक्नुपर्ने स्थिति, पढिसकेर काम गर्न मन नलाग्ने स्थिति रहन सक्छ। यसका लागि हामीले शिक्षासँग जोडिएर भाग 2 यो प्रस्तुत गऱ्यौँ। फेरि आगामी दिनमा हामी अन्य कुरासँग पनि जोडेर अगाडि बढ्छौँ। कुन विषयमा, त्यो विषयभित्रको पनि कुन कुन विषयमा भित्र केन्द्रीकृत रहेर अध्ययन गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ भनेर कुराकानी राख्छौँ। हाम्रो यस किसिमको धारावाहिक भाग 1, भाग 2, भाग 3 यो तपाईलाई कस्तो लाग्दैछ, यसका बारेमा सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई लेखेर पठाइदिनु होला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। हाम्रो कुराहरू राम्रो लाग्दैछन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। कृपया हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। प्रविधिमा साथ दिनुभयो विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभयो तपाईँले, धेरै धेरै धन्यवाद। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, पत्रपत्रिका, अनलाइनहरूमा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। हाम्रा राशिफलहरू, हाम्रा अन्य कुराहरू प्रकाशित प्रसारित गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। हामी निःशुल्क रूपमा उपलब्ध गराउनेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। सम्पर्क गर्न सक्नुहुन्छ, सहकार्य गर्न सक्छौँ हामी। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।